तोक आदेश भन्नाले के बुझ्नुहुन्छ, तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुरा लेख्नुहोस् भनेको थिएँ। यसमा धेरै गाह्रो थिएन, यो यहाँहरूले धेरैले मिलाउनु भएकै छ। ध्यान दिनुपर्ने कुराहरू प्रश्न होइन यो है। तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू यसलाई मैले एउटै पेजमा देखाइदिन्छु है, यो एउटै पेजमा देखिँदो रहेछ। यहाँहरूले एकचोटि अब यसैबाट के हेर्नुहोस् भनौँ। मैले यहाँ उ गराएँ, मैले एकछिन चाहिँ के गरिदिन्छु भनेदेखि यो डिजाइनभित्र रहेको वाटरमार्क हटाइदिन्छु है। पछि नोट पठाउँदाखेरि अब धेरैले फेरि बढी कपी गर्ने भएको हुनाले मैले त्यो प्रयोजनलाई राखेको। यसको त धेरै भन्नु पर्दैन होला होइन। यसमा अलिकति मैले चाहिँ के गरेको छु भने साथीहरूलाई आज फिनिसिङको काम मेरो बाँकी थियो। मैले अब फिनिसिङ कसरी गर्छु त्यो हेर्नु होला होइन। तोक आदेश यसलाई मैले बोल्ड गर्छु। यसलाई के गर्छु भनेदेखि मैले चाहिँ बोल्ड गरेँ, तर यहाँहरूले चाहिँ बोल्ड गर्न पाउनुहुन्न, अन्डरलाइन गर्नु होला है। त्यो म्यासेज के बिग्रिरहेको छ? साथीहरू पहिलो प्रश्न थियो तोक आदेश भन्नाले के बुझ्नुहुन्छ, तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुरा लेख्नुहोस् भनेको छु। नम्बर चाहिँ बाँडेन, तर नबाँडे तापनि यसमा यहाँले बुझ्नु होला के भनेदेखि यो प्रश्न जो छ स्ट्रक्चर यो 1+4 को हिसाबले नै सोधेको होला भन्ने ठान्नु होला होइन। कहिले चाहिँ आजकल चाहिँ इक्जाममा सुरु सुरुका वर्षमा चाहिँ बाँड्दैन थियो होइन, आजकल प्रायः बाँडिदिएको हुन्छ होइन। किन नबाँडिदिएको भनेदेखि मैले पनि सबै प्रश्नमा बाँडिएको नहुन सक्छ, नबाँडेको बेला चाहिँ आफैले चाहिँ यहाँले त्यो होला भनेर अलिकति यो अनुमान लगाएर गर्ने काम पनि यहाँहरूको भयो होइन। ल मैले यहाँहरूलाई छोटकरीमा उत्तर देखाएँ, अलिकति ठुलै बनाइन्छ है। कुनै निर्णयको विषयमा वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले निर्णयको विषयमा भने मैले अथवा पत्रमा पनि भनिदिएँ, पत्रमा खास गरी पत्रमै हुन्छ होइन, सरकारी पत्रमा वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने हो सो बारेमा त्यसै पत्रमा चाहिँ लिखित रूपमा दिएको जो निर्देशन हुन्छ त्यसलाई हामी तोक आदेश भन्छौँ। तोक लागेपछि कार्यान्वयन गर्ने अधिकृत वा सहायक स्तरका कर्मचारीले तोक आदेश अनुसार सो कागजातको बेहोरामाथि कारवाही गर्ने अधिकार प्राप्त गर्छ। मैले तोक आदेश भनेको के हो भन्ने सन्दर्भमा यति नै लेखेँ र पाठमा यहाँहरूको पढाइ भइ पनि सकेको छ, मैले उदाहरण पनि देखाएको थिएँ। तोक आदेश भनेको के हो भनेर ढाँचा पनि देखाएको थिएँ, धेरै लेख्नु परेन। खासमा चाहिँ यहाँहरूले कहिलेकाहीँ के निवेदन होला, पत्र होला, जे लेख्नुहुन्छ है, कुनै चाहिँ पत्रमा निवेदनमा चाहिँ अधिकार प्राप्त अधिकारीले तोक लगाउने अधिकार प्राप्त अधिकारीले चाहिँ कुनै काम गर्ने नगर्ने भनेर जो स्पष्ट रूपमा लिखित रूपमा दिने आदेश हुन्छ त्यही आदेशलाई चाहिँ तोक आदेश भनिन्छ। अब यहाँहरूले इबुक आएको छैन के छ भन्ने कुरा लास्टसम्म गर्नु होला। अब उत्तरतिर लाग्नुहोस्। अब यहाँहरू दिमाग के हुनु पर्यो भनेदेखि यहाँहरूले पनि गर्नुभएको छ, पठाउनु भएको छैन होला, मैले यस्तो गरेको थिएँ, सरले यस्तो भन्नुभयो, आफूले गरेको उत्तर मिले कि मिलेन भन्ने कुरा जाँच गर्नको लागि पनि यहाँहरूले पनि बरु के गर्नु होला भनेदेखि उत्तर चाहिँ कहाँनिर कन्फ्युज त्यो सोध्नु होला। अरू बुक पाइएन, अरू कुरा अरू बेला गरे पनि हुन्छ कि, त्यसमा अलिक नअल्मलिनुहोस्। मैले तोक आदेश कुरा त्यो गरेँ। तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्दा 4 नम्बरमा छ। यहाँहरूले लेखेको पनि मिलेकै छ, त्यो बिग्रेको छैन, म धेरै गइनँ। एउटा चाहिँ तोक आदेश गर्ने व्यक्ति भनेपछि त कार्यालय प्रमुख अथवा जिम्मेवार व्यक्ति हो, जानेकै बुझेकै हुन्छ होइन। त्यसो भएको हुनाले संस्थाको आफ्नो नियम कानुन के छ, नियम कानुन पनि हेर्नु पर्यो। नियम कानुन सम्मत गर्ने, यसलाई भाषा मिलाउनु छ है। संस्थाको आफ्नो नियम कानुन कार्यविधि के छ त्यसलाई हेर्ने, अध्ययन गर्ने, सो अनुसार गर्ने भनेको। अनि चाहिँ कार्यालयले आफ्नो जो स्रोत, कार्यालयको कर्मचारी स्रोत साधन जुन छ त्यो स्रोत साधनले काम गर्न सक्ने हो होइन, स्रोत साधनको अवस्था विचार गर्ने भनेको। अर्को कर्मचारीको क्षमता र दक्षता के छ होइन, यो काम गर्न सक्ने कर्मचारीलाई दिनु पर्यो, काम गर्न नसक्ने कर्मचारी अथवा त्यसको अधिकार क्षेत्रमा नभएको कर्मचारीलाई दिनु भएन, उसको क्षमता दक्षताले सक्छ कि सक्दैन त्यो कुरा ध्यान दिई तोक लगाउने। अब सकिन्छ भनेदेखि चाहिँ तोक आदेश भनेको जिम्मेवार व्यक्तिले लगाउने होइन, अधिकार प्राप्त अधिकारी लगाउने भए तापनि त्यसमा पनि चाहिँ त्यहाँको मुख्य कर्मचारीहरूसँग छलफल गरेर होइन उनीहरूको पनि राय लिई तोक आदेश लगाइयो भने त्यो राम्रो हुन्छ। तोक आदेश लगाउँदा कार्य सम्पादन गर्ने जिम्मेवार कर्मचारी समेत किटान गरिदिने, कसलाई गर्ने हो भनेर चाहिँ तोक दिने। कार्य सम्पादन गर्न लाग्ने समय समेत तोकियो भनेदेखि 2 दिनभित्र 3 दिनभित्र गर भनेर लेख्यो भनेदेखि त्यो राम्रो हुन्छ। यही मात्रै होइन है, किनकि तोक आदेश गर्ने व्यक्तिले चाहिँ यो धेरै कुरालाई ध्यान दिएर तोक आदेश लगाउँछ। जस्तो मैले पनि है, मैले विभिन्न जिल्लामा यो विभिन्न जिम्मेवारीमा रहँदाखेरि आएका पत्रहरूमा जो तोक आदेश लगाउँछु यिनै कुरालाई हेरेर लगाउँछु। योभन्दा बढी पनि हुन सक्छन्। परीक्षामा यो 6 नम्बर के 4 नम्बरलाई सोध्यो, योभन्दा धेरै लेख्न सकिन्न होला भन्ने हिसाबले मैले यति लेखेँ। अनि कार्यालयका काम कारबाहीलाई छिटो छरितो एवं यस्तो प्रश्नमा फेरि निष्कर्ष नलेखे पनि हुन्छ, तर एकमुष्ट भएको हुनाले लेखिदिन त के बिग्रिन्छ भन्ने किसिमले मैले चाहिँ है बरु माथि बुँदा थोरै लेखेँ। के गरेँ भनेदेखि कार्यालयका काम कारबाहीलाई छिटो छरितो रूपमा सफलतापूर्वक सम्पादन गर्न तोक आदेशको महत्त्वपूर्ण भूमिका हुने भएकोले उपरोक्त कुराहरूलाई ध्यान दिएर तोक आदेश लगाउनुपर्छ भने फेरि तोक आदेशको निष्कर्ष के लेख्ने भन्ने सन्दर्भ यहाँतिर अल्मलिनुहुन्छ। यहाँहरू चाहिँ त्यसको निष्कर्षमा अल्मलिने होइन, प्रश्नले के सोधेको थियो होइन त्यो अनुसारले त्यसलाई ध्यान दिएर चाहिँ त्यसको महत्त्वलाई अलिकति जोडेर लेख्ने हो। जहाँ पनि निष्कर्षले अलिकति त्यसको महत्त्व थाहा हुनु पर्यो अनि प्रश्नले के सोधेको कुरा छ त्यो सोधेका कुरालाई मिलाएर लेख्नु होला। कार्यालयका काम कारबाहीलाई छिटो छरितो रूपमा सफलतापूर्वक सम्पादन गर्न तोक आदेशको महत्त्वपूर्ण भूमिका हुने भएकोले उपरोक्त जो कुरा हामीले लेख्यौँ ती कुरालाई ध्यान दिएर तोक आदेश लगाउनुपर्छ भने जे मनलाई त्यो तोक आदेश लगाएर चाहिँ यो त्यसले चाहिँ सफलताभन्दा पनि सङ्गठनलाई असफलतातिर लैजान्छ भन्ने कुरा गरेँ। मलाई लाग्छ यसमा यहाँहरू क्लियरै हुनुहुन्छ होला। तोक आदेशको मैले यहाँहरूलाई जो नोट ई बुक छ त्यसमा यस्ता चाहिँ धेरै चाहिँ यो उदाहरण पनि दिएको छु, त्यसबाट हेर्नु होला, यसमा धेरै जानु पर्दैन होला। फाइलिङको कुरो त के व्याख्या गर्नु भने धेरैचोटि गरिसकियो है। फाइलिङका मुख्य विधिहरू नम्बर यसमा चाहिँ बाँड्यो, कहीँ बाँड्छ कहीँ बाँड्दैन। फाइलिङ भनेको चाहिँ यो धेरै व्याख्या गर्नु पर्दैन, यहाँले लेखेको परिभाषा पनि ठिक छ। महत्त्वपूर्ण चिठी पत्र, कागजातहरू वा अभिलेखलाई आवश्यक परेको बेला तुरन्त फेला पार्न सकिने गरी सुरक्षित एवं व्यवस्थित तरिकाले मिलाएर राख्ने कार्य के हो भनेदेखि फाइलिङ हो। यो अभिलेख अर्को कुरा फेरि मैले यहाँलाई भनेको छु, यो कार्यालय कार्यविधिको भन्नुहोस् है, कार्यालय व्यवस्थापनको लेख्नुहोस्। यो यहाँहरूले एउटा लेख्ने हो भनेदेखि यो अभिलेख व्यवस्थापनको एउटा अभिलेख व्यवस्थापन राखिएको छ, अभिलेख व्यवस्थापनको एउटा महत्त्वपूर्ण औजार हो, तरिका हो भनेर लेख्नु होला। यो लेख्न सकिने हुन्छ। तर त्यो फाइलिङका विधिहरू भन्नेमा यहाँ चाहिँ मसँग नियमित क्लास लिएका साथीहरूले चाहिँ कसैले बिगार्नु भएको छैन होइन, तर केही साथीहरूले मलाई लाग्छ नयाँ जोडेका साथीहरूले बिगार्न सक्नुहुन्छ फाइलिङका विधिहरू लेख्ने के भनेर। यो विधि नै चाहिँ फाइलिङका विधिहरू भनेर है यहाँहरूको जो चारवटा विधिहरू छन्, वर्णानुक्रम फाइलिङ, सङ्ख्यात्मक फाइलिङ, भौगोलिक फाइलिङ है, भौगोलिक फाइलिङ र विषयात्मक फाइलिङ भनेर यो अब 4 नम्बर छ। अब एक एक लाइन लेख्न सकियो भनेदेखि त्यो पनि ठिकै हुन्छ भन्ने किसिमले मैले एक लाइन मात्र लेखेको छु। यहाँ एक लाइन मात्र लेख्नको लागि मैले के गर्छु भनेदेखि सिफारिस गर्छु, धेरै लामो लेख्नुपर्ने छैन। वर्णानुक्रम फाइलिङ भनेको फाइलहरूलाई वर्णमालाको अक्षर अनुसार क्रम मिलाएर चाहिँ है, वर्णमालाको अनुसार क्रम मिलाएर चाहिँ क्रम मिलाएर राख्ने विधिलाई वर्णानुक्रम फाइलिङ भनिन्छ। अब योभन्दा लामो लेख्न सक्नुहुन्न, जानेर पनि के गर्नुहुन्छ। सङ्ख्यात्मक फाइलिङ भनेको फाइलमा चाहिँ सङ्ख्याको नाम लेखी है, सङ्ख्या लेखी 1 2 3 4 आदि सङ्ख्या लेखी फाइलको क्रम भन्ने जति कम भएको रहेछ है यो क्रम। यति कुराहरू मैले यहाँहरूलाई फाइनल नोटमा मिलाउँछु है, यो मिलाएर पठाइदिन्छु। क्रम मिलाउने तरिकालाई सङ्ख्यात्मक फाइलिङ भनिन्छ। भौगोलिक भनेको फाइलहरूलाई स्थान वा ठाउँको आधारमा यो पनि क्रम क्रम भन्ने बिग्रेछ है। यसलाई के हो भनेदेखि क्रम मिलाएर चाहिँ राख्ने विधिलाई भौगोलिक फाइलिङ भनिन्छ। विषयात्मक भनेको कार्यालयमा प्राप्त भएका विभिन्न कागजपत्रलाई चाहिँ विषय छुट्याइ चाहिँ क्रम मिलाएर फाइल गर्ने तरिकालाई के भन्छौँ भनेदेखि विषयात्मक फाइलिङ भन्छौँ भनेर भयो। यसमा कोही कन्फ्युजन हुनुहुन्छ भनेदेखि कमेन्टबाटै भन्नुहोस् है, किनकि मैले यसमा चाहिँ अरू केही लेख्नु भएको छ यहाँहरूले योभन्दा। फाइलिङका कुराहरू म एकचोटि बिच बिचमा के गर्छु भनेदेखि पुरै उत्तर देख्ने गरेर पनि देखाउँछु। फाइलिङ भन्नाले के बुझ्नुहुन्छ, फाइलिङका चाहिँ मुख्य विधिहरू भनेको थियो, मैले यो विधिहरू लेखेँ। यसमा यहाँहरू कसैको केही फरक परेको छ? छैन, केही छैन, कन्फ्युजन केही छैन? अथवा यहाँहरूले अब त यहाँहरू त पढेको भए पनि अब मैले दिएको बुक नोट पाइसकेपछि त अब अरूलाई छोडिसक्नुभयो, जुन मैले पढ्नु भनेको थिएँ त्यही अनुसार गर्नुभएको होला होइन भन्ने मैले त्यो ठान्छु। के छ यहाँहरूको? ल छैन भन्नुभएको छ। मैले किन पनि यो गरेँ भनेदेखि कतिपयले चाहिँ फाइलिङका तरिकाहरू भनेर यसलाई चाहिँ मैले लेखेको पाउँछु होइन, फाइलिङका तरिका भनेर लेखेको पाउँछु, तर मैले पटक पटक भनेको छु यहाँहरूको 10 कक्षाको कार्यालय सञ्चालन र लेखा भन्ने जो सरकारी किताब छ त्यही किताबमा चाहिँ फाइलिङका विधि भनेर चाहिँ 11देखि 17 पेजमा के भनिदिएको छ भनेदेखि है यहाँहरूको चाहिँ तरिका सरिका अरू भन्नेमा चाहिँ छ।
तर फाइलिङका विधिहरू भनेर चाहिँ त्यसले वर्णानुक्रम फाइलिङ, भौगोलिक फाइलिङ, सङ्ख्यात्मक फाइलिङ र विषयात्मक फाइलिङ भनेर है यो किताबको यसैको चाहिँ पेज नम्बर 12 देखि चाहिँ क्लियर लेखिएको छ। यो किताब यहाँहरूको सरकारी किताब हो। त्यसो भएको हुनाले फाइलिङको विधि भनेको बेला यहाँहरूले अरू कहीँ अल्मलिनु भएको छ भनेदेखि त्यसलाई छोड्नु होला, एकचोटि त्यही 10 क्लासकै किताब हेर्नु होला। त्यही किताबमा अलि लामो थियो होला, त्यसलाई मैले परीक्षाको लागि अलिकति चिटिक्क पारेर लेखेको मात्रै छु। र साथीहरूले मेरो नोट हेरिहाल्नु होला, भइहाल्छ। तर होइन कोही फरक परेको छ भनेदेखि चाहिँ यहाँहरूले फरक परेको कुरालाई चाहिँ त्यहाँले अलिकति सच्याउनको लागि एकचोटि यहाँहरूले 10 कक्षाकै किताबमा गएर कार्यालय सञ्चालन भन्ने किताबमा गएर हेर्नुहोला अनि बिग्रिन्न। अनुक्रमणिका भन्नाले के बुझिन्छ, यसको महत्त्व यो पनि 1+4 भन्यो होइन। यो सजिलो क्वेसन होला, यसमा स्केप गर्दा पनि हुन्छ होला है। नियमित क्लासमा हामीले धेरै छलफल गरेका छौँ। खास गरी चुरो कुरो चाहिँ मैले चाहिँ यहाँनिर यसलाई फिनिसिङ अझै गर्न भ्याएको छैन है, यहाँले बुझ्नु होला। मैले चाहिँ यसरी हरेक ठाउँको पहिले हेडिङ लेख्नुपर्छ भनेको हुन्छ नि, यसरी क्या। मैले 5 गोल्डेन रुल्स मध्ये यो दोस्रो रुल नै यही भनेको हुन्छु होइन, तर मैले आफैले चाहिँ लेखेको छैन, यो चाहिँ नभ्यारो है। नभ्याएको हुनाले मैले चाहिँ यो फिनिसिङ गर्न बाँकी भनेको उत्तर चाहिँ मैले तयार गरेँ। अब त्यसको फिनिसिङ चाहिँ तयार गर्न बाँकी थियो। अब बाँकी हुँदा हुँदै यहाँहरूको चाहिँ अब क्लासमा चाहिँ जोडिनु परिहाल्यो होइन। त्यो भएर मैले 10 मिनट जति ढिलो भयो अझै अलिकति बाहिर भएको हुनाले, तर त्योभन्दा ढिलो गर्न नगरौँ भन्ने हिसाबले मैले गरेँ। यहाँहरूले पनि गर्नुहोला। 1 नम्बरलाई सोधेको थियो, 1 नम्बरलाई सोधियोस् कि 10 नम्बरलाई सोधियोस् कि मैले भन्छु नि है, मैले यहाँ खालि फर्म्याट फर्म्याट भनेर असल त मैले भन्दैन त्यो। पहिला पहिला क्युओबिसी, डिओबिसी, कोहीले पिओबिसी भन्दा पिओबिसी भन्दैन, कोहीले टिओबिसी भन्दैलान्, यतातिर अल्मलिने होइन। यो प्रश्न अनुसारले हेडिङ चाहिँ लेख्नुपर्छ होइन। मैले पनि कहीँ छुटाएको रहेछु भनेदेखि बुझ्नु होला, सरले यसरी सिकाउनु भएको त थियो तर चाहिँ यो भ्याउनु भएको रहेछ भन्ने किसिमले बुझ्नुलाई त्यो मैले लेख्नु नै पर्छ भन्छु। अनुक्रमणिका भनेको कार्यालयमा भएका विभिन्न फाइलहरूमध्ये चाहिएको फाइल चाहिँ छिटो र सहिलोसँग, के अरे फाइलको छिटो र सजिलोसँग अवस्थिति पत्ता लगाउन सहिलो होस् भन्ने हेतुले जो राखिएको लिखत हुन्छ, विवरण हुन्छ होइन। लिखत वा विवरणलाई हामी अनुक्रमणिका भन्छौँ, इन्डेक्सिङ भन्छौँ होइन, इन्डेक्सिङ भन्छौँ। यसको महत्त्व यहाँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो 4 नम्बरमा थियो, 4वटा बुँदा लेखेर चाहिँ हेडिङ दिएर छोटो छोटो व्याख्या गरेँ। यसलाई यहाँले फरक तरिकाले पनि गर्न सक्नुहुन्छ। यहाँ नोट पाउने भएको हुनाले म यसमा गइन सही रहेछ। र यसको पनि अब निष्कर्ष लेख्न मन लाग्छ भनेदेखि चाहिँ है, निष्कर्ष लेख्न मन लाग्छ भनेदेखि मैले के गरेँ भनेदेखि मैले फेरि पनि भने निष्कर्षै भनेर अथवा अत त त पनि भन्नु पर्दैन। वास्तवमा भनेर जो माथि लेखिएको छ मैले के लेखेँ भने वास्तवमा अनुक्रमणिका फाइलिङको प्रभावकारिताको एक मुख्य आधार भनेकै अनुक्रमणिका हो। जतिसुकै राम्रो फाइलिङ हामीले गरे तापनि अनुक्रमणिका हाम्रो राम्रो भएन भनेदेखि केही अर्थ छैन होइन। त्यसो भएको हुनाले अनुक्रमणिका फाइलिङको प्रभावकारिताको एक मुख्य आधार भएकोले यसलाई कार्यालयको आवश्यकता र साधन स्रोत अनुसार राम्रो बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा जुन छ हो त्यो कुरा चाहिँ मैले गरेँ। यी साथीहरूले अब किन यो कल भएको बुझ्दैनन् कि यति बेलै कल गरेको गरेछन्, सायद बुकको लागि होला। मैले फेरि सुन्नुभएको छ भनेदेखि मलाई अहिले चाहिँ यहाँहरूले के गर्नु होला भनेदेखि यिनी बुकका कुरा अरू कतै ध्यान नदिनुहोस् क्या। मैले जुन प्रश्नको उत्तर भन्छु त्यसैमा फोकस गर्नुहोस्। मलाई बुझिएन भनेदेखि चाहिँ लाइभमा हुनुहुन्छ भनेदेखि पनि यदि आवाजमै सोध्ने हो भनेदेखि जुम रुमभित्र छिर्नुहोस्, त्यहाँ दिएको छ जुम आइडी पासवर्ड सोध्नुहोस्, अथवा आफूले च्याटमै लेख्नुहोस्, अथवा आफैले मनमनै चाहिँ आफ्नो सुधार गर्नुहोस्। तर यति बेला कल गर्ने, वाट्सएपमा हजुर सर मलाई किताब चाहियो भन्ने त्यो चाहिँ यहाँले नभन्नुहोस् है। ल यो क्वेसन पनि सजिलो थियो, यहाँले सकि नै हाल्नुहुन्छ, धेरै जानु पर्दैन भन्नुभयो। अब यहाँहरूको बिग्रेको क्वेसन चाहिँ यहाँनिर थियो है। बिग्रेको क्वेसन यहाँनिर थियो, किन बिगार्नु भयो भन्ने कुरो चाहिँ अब खोइ किन बिगार्नु भयो भन्ने कुरो चाहिँ अब यो मैले बुझ्न सकिनँ है। मैले यसलाई बोल्न दिएको छु है। यहाँहरूले के भनेको छ भनेदेखि दुईवटा कुरा मैले क्लासमा पनि यहाँहरूलाई भनिराखेकै थिएँ, सायद नोटमा चाहिँ दिएको थिएन है मैले यो। यहाँहरूले के गर्नु होला भनेदेखि मैले हरेक हजुर
सर, यो नोटमा आउँछ। यो आजको फिडब्याक, यो फिडब्याकको पठाइदिनुहुन्छ?
यो त पाउनुहुन्छ, यसले टिप्नु पर्दैन, यो नोट पाउनुहुन्छ। मैले पहिले पनि एक दुईवटा ठाउँमा चाहिँ क्लासमा भन्न त भनेको हुन्छु, पढाएको हुन्छु, त नोटमा दिएको हुन्न। यहाँहरूको इक्जाम लिँदाखेरि कतिको चाहिँ मौलिक ढङ्गले लेख्न सक्नुहुँदो रहेछ भन्ने त्यो टेस्ट गर्नको लागि पनि हो। तर यहाँहरूको फाइनल इक्जाम हुनुभन्दा अगाडि मेरो क्लासको अन्तिम चाहिँ बिट बार्ने बेलासम्म मैले यस्ता प्रश्नको पनि कसरी लेख्ने भनेर भनिसकेको हुन्छु, चिन्ता गर्नु परेन। तर झल्याक जुलु देखेका साथीहरूले चाहिँ अल्मलिनु भयो। यहाँ के भनेको छ भनेदेखि निर्णय प्रक्रियामा टिप्पणी लेखनलाई आवश्यक खराबी भनेको यहाँले कहाँनिर सम्झिनु पर्यो भने आवश्यक पनि हो, यो आवश्यकलाई इङ्ग्लिसमा नेसेसरी पनि हो भन्यो होइन, नेसेसरी पनि हो भन्यो। अनि अर्कोतिर के भन्छ भन्दा खराबी पनि हो भन्छ, अनि खराबी पनि हो भन्यो, एबिल पनि हो भनेको जहाँ पनि यो अरू क्वेसन पनि यस्तो खालको आउन सक्छ।
निर्णय प्रक्रियामा टिप्पणी लेखनलाई आवश्यक खराबी भनिन्छ। के भनेको भनेदेखि यो आवश्यक पनि छ भन्नु बुँदा लेख्ने साथसाथै यसमा खराबी पनि छन् भनेर लेख्नुपर्छ बुँदा बुँदा है। ओ त्यो दुईटा मिलाएर चाहिँ निष्कर्षमा यसरी टिप्पणी लेखनको चाहिँ यो राम्रो पक्ष पनि छन्, आवश्यक छ भन्ने कुरा झल्काउने कुराहरू पनि छन् र यसका खराबी पनि छन्। दुईटै कुरा भएको हुनाले यसलाई चाहिँ खराबी सहितको आवश्यक कुरा हो। पुरै चाहिँ खराबी विहीन भएको एकदम त्यस्तो चिज त होइन, खराबी पनि छन्, आवश्यक पनि छन्। तर कार्यालय व्यवस्थापनको लागि यो आवश्यक भएको हुनाले खराबीलाई हटाउँदै र घटाउँदै यसलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भन्ने किसिमले लेख्नुपर्छ। यहाँ मैले लेखेकोमा पनि चाहिँ अझ केही कुरा यहाँलाई अझ फिनिसिङ नपुगेको होला होइन। मैले लेखेँ निर्णय प्रक्रियामा टिप्पणी लेखनलाई आवश्यक खराबी भनिन्छ, यो क्वेसनमै भनेको छ भन्ने कुरालाई यसका निम्न अनुसारका यो आवश्यकता र खराबी पनि लेख्न सक्नुहुन्छ। फाइदा तथा बेफाइदाले पुष्टि गर्छ भन्ने लेखेँ मैले। टिप्पणीका फाइदाहरू नलेखेर के भन्न सकिन्छ भनेदेखि आवश्यक हो भन्ने यसलाई चाहिँ लेख्न सक्नुहुन्छ यहाँले। सबै यही लेख्नु, मैले भने नि विषयगत यही लेख्नुपर्छ भन्ने छैन। वा यसलाई के लेख्नु होला भनेदेखि वा आवश्यक छ भन्ने पुष्टि गर्ने चाहिँ तर्कहरू है, पुष्टि अलि लामो भयो कि अझै गर्ने कुराहरू भन्नुहोस्। अब मिलाउनलाई यसलाई पछि यहाँहरूले मैले मात्रै लेख्ने तरिका सिकाएको। आवश्यक छ भन्ने कुराहरू यसका राम्रो कुरा के छ भनेको के यसले चाहिँ के गर्छ भनेदेखि सहभागितात्मक निर्णय चाहिँ अवलम्बन गराउँछ। यसले चाहिँ निर्णय प्रक्रियालाई सहभागितामूलक बनाउँछ। त्यसको फाइदा लेखेको विभिन्न विकल्पहरूको खोजी गर्न सकिन्छ, कानुनी व्यवस्थाको पालना हुन्छ, कागजातको संरक्षणमा सहयोगी गर्छ, भावी निर्णयकर्ताका लागि मार्गदर्शकको रूपमा काम गर्छ, सुधारको क्षेत्र पहिचान गर्छ, एउटा तहबाट हुने कमी कमजोरी के गर्छ भन्ने सुधार गर्छ। त्यसो भएको हुनाले यो आवश्यक छ, राम्रो छ भनेको बेफाइदाहरू अथवा खराबीहरू वा खराबी भनेको चाहिँ यसमा त केही लेख्नु परेन। खराबीहरू प्रश्नले जे सोधेको छ हेडिङ त्यही दिनु होला। यसले मुख्य कुरा के हो भनेदेखि निर्णय प्रक्रियामा ढिला सुस्ती हुन्छ। मैले रेड ट्यापिजमको कुरा गर्छु, लाल फितासाईको कुरा गर्छु नि, हो यसले लाल फितासाई बनाउँछ है। लाल फितासाई भनेर थाहा छ यहाँहरूलाई, थाहा छैन भने थाहा पाउँदै जानु होला। लाल फितासाईको कुरा गर्छु मैले, अथवा इङ्ग्लिसमा चाहिँ रेड ट्यापिजम हुन्छ नि। यसले गर्दा के हुन्छ भनेदेखि मुख्य कुरा यसको मुख्य खराबी चाहिँ रेड ट्यापिजम TEPISM है, यसले निर्णय प्रक्रियालाई एकदम ढिलो बनाउँछ यो टिप्पणीको कारण। यो मुख्य खराबी यसको यही नै हो। अर्को यसले गर्दा विभिन्न तह पार गर्नुपर्ने भएको अनियमितता र भ्रष्टाचारलाई चाहिँ बढाउन सक्छ। यसले जनताको शीघ्र सेवा प्राप्त गर्ने चाहना छ, तर टिप्पणी प्रक्रियाले निर्णय प्रक्रिया लामो हुन्छ र टिप्पणी लेख्नको लागि दक्ष र सिपयुक्त कर्मचारी चाहिन्छ। सबै कर्मचारीले टिप्पणी उठाउनै सक्दैनन्। अब यसले गर्दा जिम्मेवारी पन्छाउने प्रवृत्ति बढ्न सक्छ, व्यक्तिगत स्वार्थ हाबी हुन सक्छ। यसले टिप्पणीबाट जाँदाखेरि चाहिँ काहीँ न काहीँबाट यो लिक हुन सक्छ होइन। तोकादै जस्तो गरेर तुरुन्तैको तुरुन्तै दुईजना मात्रै मिलेर हाकिम र काम गर्ने कर्मचारी मात्रै मिलेर काम गर्न नसकिने अवस्था हुनसक्छ। यसले गोपनीयता कायम चाहिँ नहुन सक्ने सम्भावना हुन्छ। अलिकति गोपनीयता कायम गर्ने कुरामा चाहिँ चुनौती खडा गर्छ। हो यो तरिकाले के गर्ने हो भन्ने मैले फेरि पनि भने, यहाँ मैले अलि यसलाई अझ यो फिनिसिङ चाहिँ गर्न बाँकी थियो। टिप्पणी लेखनलाई आवश्यक खराबी भनेको यो आवश्यक यी कुराहरूले यसको आवश्यकता पुष्टि गर्छन् भन्ने, यी कुराहरूले यसका खराबी पुष्टि गर्छन् देखाउँछन् भन्ने निष्कर्षमा यस प्रकार कार्यालय व्यवस्थापनमा यो केही खराबी भए तापनि, टिप्पणी लेखनको केही खराबी भए तापनि यो अपरिहार्य भएकोले निर्णय प्रक्रियामा टिप्पणी लेखनलाई आवश्यक खराबी भनिन्छ भनेर के लेख्नु पर्यो भनेदेखि खराबी पनि छन्, राम्रो पक्ष पनि छन्, त्यसो भएको हुनाले खराब कुराहरू भएको आवश्यक कुरा हो भनेर चाहिँ पुष्टि गर्न सकिन्छ भनेर लेख्नु होला। यति धेरै लेख्नु पर्दैन यसमा, किनकि 5 नम्बर मात्रै छ। तर अलिकति यहाँले सबै सम्झनु न, केही मात्रै सम्झनु होला भन्नको लागि अलिकति बढी लेखेको।
सर
क्लियर छ? हजुर,
लाई जस्तै एकै पटकमा जस्तै माथि जस्तै निर्णय प्रक्रिया टिप्पणीलाई आवश्यक खराबी भन्ने कुरा न्याय बमोजिम पुष्टि गर्न सकिन्छ भनेर लेखेर अनि जस्तै सहभागितामूलक निर्णय हुने तर निर्णयमा ढिलासुस्ती हुने।
एकदमै गजब कुरा गर्नुभयो। त्यही मैले यहाँबाट खोजेको पनि त्यही हो कि मैले भनेको कुरा हुबहु कण्ठ गर्ने भन्दा पनि दुईटै कुरा मिसाउनु भयो भनेदेखि चाहिँ त्यसले गर्दा के हुन्छ भनेदेखि अझै त्यो सृजनशील भयो कि मैले भनेको उत्तरभन्दा अझै फरक लेख्नुभयो नि।
हजुर।
यो प्रश्नमा जसरी मैले भनेको फरक तरिका लेख्न सिक्नुभयो, ती साथीहरूले अरू प्रश्नमा पनि यस्तै तरिका लेख्न सक्नुहुन्छ। त्यो भनेको यहाँहरू स्किल डेभलपमेन्ट भनेको त्यो हो क्या, मिल्छ, एकदम मजाले मिलिहाल्यो नि। कुरो यो हो कि त्यो राम्रा कुरा र नराम्रा कुरा दुवै आउनु पर्यो भनेको मैले खास सुरुको खराब पनि छ भित्र, टिप्पणी लेख्ने भनेको राम्रो मात्रै होइन, यसका खराब पक्ष पनि छन् है, र साथसाथै यो फेरि नभए पनि हुँदैन, आवश्यक पनि छ भन्ने दुईटा कुरालाई जोडेर यहाँले बुँदा बनाउनु भयो भनेदेखि त्यो धेरै राम्रो हुन्छ। मैले यति लेखेँ है। अब अर्को जनसम्पर्क व्यवस्थापनको कुरा थियो। जनसम्पर्क व्यवस्थापनको अर्थ र महत्त्वबारे चर्चा गर्दै भनेको थियो। कति मजाको क्वेसन थियो होइन। यहाँहरूले धेरैले चाहिँ अलिकति यो जनसम्पर्क व्यवस्थापन भन्ने बुझ्नु नै भएको छैन। हामी भोलि पर्सि पढ्ने टपिक हो यो। जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्ने छ, याद गर्नुहोला। जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भनेको कतिले उस्तो उस्तै भनेर लेखिदिएका छन्, याद गर्नुहोला। यसपटक परीक्षामा चाहिँ जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापनमा भिन्नता लेख्नुहोस्, अन्तर सम्बन्ध लेख्नुहोस् भन्ने खालको क्वेसन आउन सक्छ। खरदारमै नआए पनि कोशी पाँचौँ, कोशी चौथो, कर्णालीमा कहीँ न कहीँ चाहिँ अबको क्वेसन के हो भनेदेखि जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापनको अन्तर सम्बन्ध लेख्नुहोस्, यिनमा भिन्नता लेख्नुहोस्, समानता लेख्नुहोस् भन्ने खालको क्वेसन आउन सक्छ। त्यसो भएको हुनाले ख्याल गर्नुहोला। यहाँ त्यो धेरै घुमाएर सोधेन, यहाँ सिधै के सोध्यो भनेदेखि जनसम्पर्क व्यवस्थापनको अर्थ यतातिर मात्रै जाऊ भनेको है। यहाँहरूको भोलि अथवा पर्सि यो पाठ पढाइ हुन्छ विस्तृतमा चाहिँ, त्यति बेला यहाँहरूलाई पानी बनाउला, आज चाहिँ पानी नै होइन, अब काम चलाउ जान्नुहोस्। जनसम्पर्क व्यवस्थापन भनेको सेवाग्राही एवं सरकारवालाको नजरमा संस्थाको ख्याति भन्नुहोस् वा छवि भन्नुहोस् है, इङ्ग्लिसमा चाहिँ गुडविल, गुड इमेज भन्छ। राम्रो छवि बनाउनको लागि जे जे काम गरिन्छ ती सम्पूर्ण कामको क्रियाकलापको कामहरूको समग्रता भनेको जनसम्पर्क व्यवस्थापन हो। यो हाम्रो जनसम्पर्क व्यवस्थापन चाहिँ नेपालको सार्वजनिक प्रशासन एकदम नयाँ क्षेत्र हो, तथापि यसको लागि विभिन्न तरिकाहरू अपनाउने गर्ने गरेको पाइन्छ भनेर यहाँ अलिकति तरिका पनि लेख्न सकिन्थ्यो। तर पछाडि परीक्षामा चाहिँ क्वेसनले तरिकै सोधेको हुनाले किन यहाँ लेख्नु होइन, तरिका तल लेखि नै हालिन्छ, त्यो भएर लेखिएन। 2 नम्बरको रहेछ, मैले डट डट दिएको किन हो भनेदेखि अरू पनि यहाँहरूले केही चाहिँ जान्नुभयो भनेदेखि अझै यसको चाहिँ यो ओजन अनुसारको भोजन अलिकति पुगेन भन्ने लाग्छ। अलिकति यसको अझै एक दुई लाइन चाहिँ लेख्नुभयो भनेदेखि चाहिँ अलिक उपयुक्त हुन्छ। त्यो भएर मैले डट डट राखेँ, मात्र लेख्न सिकाएको। र जनसम्पर्क व्यवस्थापनको महत्त्व भनेको त जानिहाल्नुहुन्छ, एउटा चाहिँ राम्रो छवि बनाउने हो। यो चाहिँ जनसम्पर्क व्यवस्थापनबाट के हो भनेदेखि यो सेवाग्राहीहरूको सरकारवालाले आफ्नो कार्यालयबाट के भन्छन् उनीहरूको फिडब्याक प्राप्त गर्न सकिन्छ। मुख्य कुरो चाहिँ यसको के हो भनेदेखि प्रवर्धनात्मक लागत भनेको हामीले चाहिँ आफ्नो कुराहरू यो प्रचार गर्नको लागि विज्ञापन गर्नुपर्छ होइन। जनसम्पर्क व्यवस्थापन भनेको के हो भनेदेखि विज्ञापन पैसा खर्च नगरेर गर्ने विज्ञापन हो कि है, पैसा खर्च गर्ने होइन, निःशुल्क चाहिँ कार्यालयको राम्रा राम्रा कुराहरू बारे चाहिँ एउटा सकारात्मक धारणा निर्माण गर्नको लागि हामी टिभीबाट यो जिङ्गल बनाएर गर्ने हो कि, जिङ्गल भनेको फेरि पैसा नतिरेर के त्यो गरेर गर्ने हो कि, अथवा नागरिकसँग प्रत्यक्ष भेटघाट गरेर गर्ने हो कि, तरिका विभिन्न छन्। हो यो चाहिँ खर्च नगरेर गर्ने विज्ञापन जस्तो हो भनेको प्रमोसनल कस्ट, हामी प्रमोसन गर्नको लागि प्रचार प्रसार गर्नको लागि खर्चै नगर्ने कुरा। यसले गुनासो र उजुरीको सही सम्बोधन गर्ने, यसले चाहिँ के गुनासो भनेको गुनासो आइसकेपछि सम्बोधन गर्ने कुरा हो, गुनासै नआउन दिने अवस्था सिर्जना गर्छ, सरकारवालाको सहभागिता वृद्धि गर्छ। यो कुरा लेखेर लास्टमा मैले चाहिँ सुशासन विधिको शासन कायम गर्न सघाउँछ भनेर अन्तिम बुँदामा मैले यो लेखेँ। तरिका त यहाँले जान्नुभएकै छ, प्रेस र प्रकाशनबाट होला, विभिन्न चाहिँ पुस्तक पम्पलेट आदि प्रकाशन गरेर चाहिँ र बेला बेलामा प्रेस कन्फरेन्स गर्न सक्छौँ, आकाशवाणी सरकारी निजी रेडियोबाट पनि हामी के गर्न सक्छौँ भनेदेखि कार्यालयको गतिविधिबारे जानकारी दिन सक्छौँ, डकुमेन्ट्री फिल्म भिडियो बनाएर प्रचार प्रसार गर्न सक्छौँ। अहिले त सूचना र सञ्चार प्रविधिको प्रयोग छ, सामाजिक सञ्जाल होइन देखि लगेर चाहिँ हामी चाहिँ इन्टरनेट मार्फत चाहिँ डिजिटल माध्यमले त्यसलाई प्रचार प्रसार गर्न सक्छौँ, विभिन्न सेमिनार गोष्ठी अन्तर्क्रिया गर्न सक्छौँ, अनि व्यावसायिक सामाजिक उत्तरदायित्व निर्वाह प्रणालीलाई सुदृढ गराउन सक्छौँ। तरिका धेरै छन्, यसका धेरै बाँकी तरिका चाहिँ हामी भोलि पाठ पढ्छौँ, यो त्यति बेला पनि हामी छलफल गरौँला। अहिले मैले चाहिँ तरिकाहरू यति भने, नम्बर पनि धेरै थिएन होला अहिलेको भार अनुसारले। र निष्कर्ष यो 10 नम्बर भएको हुनाले मैले के लेखेँ भनेदेखि मैले निष्कर्षै भनेर लेखेको छैन, निष्कर्षै भनिराख्नु पर्दैन होइन, सारमा अब के भनेर लेख्नु होला। कुनै पनि संस्थाको सकारात्मक छवि निर्माण र सरकारवालासँग विश्वासपूर्ण सम्बन्ध सुदृढ गर्दै संस्थाको लक्ष्य उद्देश्य हासिल गर्न जनसम्पर्क व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस कारणले यसलाई प्रभावकारी बनाउनुपर्छ भनेर 10 नम्बरको प्रश्नमा यति चाहिँ यहाँहरूले निष्कर्ष लेख्ने कुरा है, यतिसम्म यहाँहरूले ध्यान दिनु होला। मैले गरेँ जनसम्पर्क व्यवस्थापन भनेको के हो, यसको के महत्त्व छ, तरिका के हो भन्ने थियो। हामी भोलि यसलाई जनसम्पर्क व्यवस्थापन मात्रै होइन कि गुनासो व्यवस्थापनसँग एउटा लिङ्क गरेर यी दुईटाको सम्बन्ध के छ होइन, समानता के छ, भिन्नता के छ भन्ने डिटेल पार्ट चाहिँ भोलि पढ्छौँ। त्यो कोशीकोमा पनि छ, सङ्घको खरदारमा पनि छ, सबैतिर छ। यसको बाँकी केही भयो भनेदेखि हामी भोलि नियमित क्लासमा जाउँला। अब यहाँहरूको धेरैको बिग्रेको आजको मेन चाहिँ यसमै जानुपर्छ जस्तो लाग्छ। पत्र व्यवहार भन्नाले के बुझिन्छ, प्राथमिकताको आधारमा चिठी पत्रलाई कसरी वर्गीकरण गरिन्छ, 2 नम्बरमा सोधे। यो पत्र व्यवहार भन्ने जान्नुपर्छ। सरकारी निजी अथवा यसलाई छोटकरीमा चाहिँ पत्र व्यवहार भनेको चाहिँ पत्रको आदान प्रदान गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। यति लेख्दा हुन्छ, यसमा केही फरक पर्ने थिएन। र पत्र व्यवहार यो मैले जहाँ पनि लेख्छु, कण्ठ पनि गर्नु पर्दैन, कुन टपिकभित्र पर्छ त्यो अनुसारले कार्यालय कार्यविधिभित्र पर्ने एउटा टपिक हो, त्यो भएर मैले लेख्छु त कार्यालय कार्यविधिको एउटा महत्त्वपूर्ण औजार हो, तरिका हो, साधन हो, जे लेख्नुहुन्छ।
अब प्राथमिकताको आधारमा चिठीको प्रकार भनेको चाहिँ सुशासन नियमावलीकै नियम 35 मा चाहिँ प्राथमिकताको आधारमा चिठीका प्रकार चाहिँ चार किसिममा उल्लेख गरेको छ, तुरन्त, अति जरुरी, जरुरी र साधारण भनेर। अब यसमा चाहिँ यहाँहरूले के गर्नु होला भनेदेखि कतिपयले चाहिँ अब यो लेख्नुपर्ने अवधि भनेर तुरन्त भनेको चाहिँ कति दिन हो तुरन्तमा?
आफैले कार्य फर्चेट गर्नुपर्ने भए सोही दिन र माथिल्लो तहमा भए।
त्यो फर्स्ट कुरा भयो, पर चिठी लेख्दाखेरि चाहिँ के अरे लेख्नुपर्ने अवधि के पठाउनेले
दुई दिन, दुई दिन, दुई दिन।
2, 5, 7, 15।
2 दिनभित्र जवाब पठाउनु पर्ने।
2 5 7 15 हो।
15।
त्यो पनि लेख्नुभयो भनेदेखि त्यो बिग्रिन राम्रै हुन्छ र भ्याइन्छ भनेदेखि, किनकि तर मैले 2 नम्बरको हो, 2 नम्बरमा यति लेख सोधेको पनि छैन होइन, यति चाहिँ किन लेख्नु पर्ला, खास यहाँ मुख्य क्वेसन चाहिँ यता छ भन्ने हिसाबले चाहिँ म गएन। त्यो चाहिँ यहाँ ऐच्छिक भयो, कोहीको स्पिड धेरै छ भनेदेखि चाहिँ समयमा चाहिँ केही समस्या हुन्न भनेदेखि अलिकति लेखिदिनुलाई केही बिग्रेन होइन भनेदेखि चाहिँ अब हामी मेन चाहिँ यहाँ धेरैको बिगार्नु भयो, तर सजिलो क्वेसन थियो। मनसुन सुरु हुन लागेकोले हरेक जिल्लाको जिल्ला स्तरीय मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 7 दिनभित्र तयारी गरी पठाउन गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्रचार गर्नुपर्ने भएको छ। उक्त पत्रको नमुना तयार गर्नुहोस् भनेर अबको जाँचमा आउने क्वेसन यस्तै खालको हो है, कि टिप्पणी आउँछ कि आउँछ। मैले यहाँलाई सुरुमा चाहिँ फेरि धेरैको के हुँदो रहेछ भनेदेखि ललित सरको कुरा मात्रै कति विश्वास गर्नुपर्ने हुँदो रहेछ नयाँ नयाँलाई, त्यही भएर मैले सरकारी एउटा चिठीकै देखाएँ, त्यसपछि मैले त्यो प्रश्नमा कसरी लेख्ने भनेर चाहिँ देखाउँछु। अस्ति पनि मैले देखाएको थिएँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो गणतन्त्र दिवस मनाउने सम्बन्धमा भनेर यसरी लेखेको थियो, तर विषय चाहिँ अलिकति तलमाथि पर्दो रहेछ, अलिअलि यसरी लेखेको चाहिँ त खास लेख्नुपर्ने यहाँ थियो। मिति लेखिन्छ होइन, पत्र सङ्ख्या भनेको यहाँले बुझि नै हाल्नुहुन्छ, यो चाहिँ आर्थिक वर्ष भनेको के पत्र सङ्ख्या भनेको आर्थिक वर्ष अनुसार लेख्नुपर्छ। चलानी नम्बर अब यति बेला लेख्दाखेरि त 382 होला होइन। यो चलानी नम्बरमा यहाँ पनि के लेखेको हुन्छ भनेदेखि कहिलेकाहीँ शाखाको चलानी पनि हुनसक्छ होइन, शाखाको चलानी पनि होला। अब नभएपछि यहाँले त लेख्दाखेरि त किन शाखातिर जानु पर्यो, मेन चलानी लेख्नु होला, विषय भइ नै हाल्छ। अब विषयको भित्रको विषयवस्तु के छ त्यो विषयवस्तु हुने भयो होइन, त्यो विषयवस्तुको कुरा हुने भयो। त्यसपछि यहाँ भवदीय सबदीय केही भनिँदैन, अनुरोध छ। अनि अब यो निर्णय अनुसार आदेश अनुसार भनेको हुन्छ, सही गर्दाखेरि शाखाले पनि गर्छन्, उपसचिवले पनि गर्छन्, सहसचिवले पनि गर्छन्, केही फरक पर्दैन त्यो गर्ने चाहिँ। अनि बोधार्थ भन्ने यसरी दिएको हुन्छ। यो मैले चाहिँ एउटा ढाँचा दिएँ भनेदेखि यो प्रश्नको उत्तर चाहिँ अब मैले भन्छु है। ल मैले चिठी यसरी तयार गरेँ है, केही कन्फ्युज भयो भने सोध्नु होला। नेपाल सरकार लेटर प्याडमा चाहिँ अब गृह मन्त्रालय भनेर अलिकति ठुलो लेख्छन्, यो मन्त्रालयको नाम पनि अलिक छोटो रहेछ होइन, अघिकोमा लामो थियो। नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ। कतिपयले यो ठेगानालाई चाहिँ यतातिर पनि लेख्छन्, यसमा नझुकिनलाई केही फरक पर्दैन। नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर दायाँतिर मितिको साइडमा पनि लेखिन्छ, यो केही फरक पर्दैन। यहाँले यता लेख्दाखेरि पनि अघि मैले देखेँ सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयको जो चिठी थियो यसमा पनि यहीँ लेखेको छ होइन, त्यसो भएको हुनाले सिंहदरबार काठमाडौँ भनेर लेखेको छ नि, यहीँ लेखेको छ। हामी पनि यहाँ पत्रचार गर्दाखेरि खास त यसरी व्याकरणमा चाहिँ यसरी लेख्नुहुन्छ भने ठेगानालाई चाहिँ यतातिर लेख्ने छ, तर चाहिँ प्रायः लेटर प्याडमा चाहिँ यतै पनि लेखिएको छ, यसमा पनि त्यति धेरै चाहिँ ठुलो नगराउनु होला होइन। र यो शाखा मन्त्रालयमा लेख्दाखेरि एउटा चाहिँ यहाँहरूले के गर्नुपर्छ भनेदेखि मन्त्रालय भनेको चाहिँ अब यो अलिक वृहत भयो होइन, कुन शाखाले गर्ने हो भन्ने कुराहरू यहाँले शाखासम्म पनि लेख्नुभयो भनेदेखि के हुन्छ भनेदेखि अलिकति यहाँहरूको विषयवस्तु अलिकति नजिक आउन सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले यहीँ लेखेँ है, शाखाको कुरा पनि मैले चाहिँ गर्छु होइन, जहाँ पनि जस्तो टिप्पणी उठाउँदाखेरि कर्मचारी प्रशासन शाखा भन्ने गरेको हुन्छु। यहाँको प्रश्न के थियो भनेदेखि प्रश्न के थियो अरे, मनसुन पूर्व तयारी र विपद व्यवस्थापनको कुरा थियो। र यहाँ नाम चाहिँ थाहा नहोला, कहिलेकाहीँ काल्पनिक नाम पनि हुनसक्ला होइन, काल्पनिक नाम पनि होला, काल्पनिक नाम पनि होला, तर केही फरक पर्दैन त्यसमा चाहिँ। तर सकेसम्म यस्ता कुरा जान्नुभयो भनेदेखि चाहिँ अझ ठिक हुने। विपद व्यवस्थापन शाखा होइन, नाम चाहिँ अलिकति केही चेन्ज होला, केही फरक परेन, यो हो। र धेरैले यहाँनिर यो कुरा चाहिँ याद गर्नुहोला, यो पत्र सङ्ख्या भनेको आर्थिक वर्ष अनुसारले हुन्छ। आर्थिक वर्ष भनेको यहाँ जान्छ साउन 1 गतेदेखि, साउन 1 देखि के हुन्छ भनेदेखि असाढ मसान्तसम्म हुन्छ, असाढ मसान्तसम्म हुन्छ। यो आर्थिक वर्ष अनुसारले हुन्छ होइन। अहिले 81 82 नै भएको हुनाले यो 82 के अरे अब साउन 1 नलाग्ने बेलासम्म यही नै हुन्छ है। यहाँले 82 साउन 1 पछि यो मिति लेख्नुभयो भनेदेखि चाहिँ अब त्यति बेला 82 83 लेख्नु होला। तर यहाँ मिति चाहिँ 82 2 25 भनेको हिजोकै हो, ताजा चिठी हो, आजको होला 25 भनेको त हो 25 हो, यो मैले आज मात्रै तयार गरेको उत्तर हो, 25 भयो।
आजै हो।
चलानी
पत्र सङ्ख्या र चलानी नम्बर लेख्नै पर्छ सर।
हजुर
पत्र सङ्ख्या र चलानी नम्बर लेख्नै पर्छ।
चलानी नम्बर त लेख्नु पर्यो।
लेख्नै पर्यो, अनिवार्य हो, यो अनिवार्य हो। सरकारी चिठीमा चाहिँ यो भएन भनेदेखि त चिठी नै यो अलिक कडा मान्छे रहेछ भनेदेखि चाहिँ है, म जस्तो चाहिँ म जिल्लामा हुँदाखेरि, अब मन्त्रालयमा त मेरो केही चल्दैन, म जिल्लामा हुँदाखेरि भएपछि थर्काएर हाकिमलाई थर्काएर पनि के गर्ने पत्र पठाएको, यति पनि पत्र पनि पठाउन आउँदैन भनेर थर्काएर चाहिँ म सिडिओ हुँदाखेरि अनि हाकिमलाई अब फेरि यस्तो गल्ती नगर्नु है भनेर अनि थर्काएर पठाइन्थ्यो होइन। यो चलाइन नम्बर पत्र सङ्ख्या नलेखेपछि त त्यो अर्थै भएन कि त्यसको सन्दर्भै मिल्दैन। त्यसो भएको हुनाले मिति पनि अनिवार्य हो, पत्र सङ्ख्या पनि
सर यो चलानी नम्बर, सर यो चलानी नम्बर के हो? त्यो के हाल्ने त, कसरी हाल्ने? त्यो जति जो हाले पनि हुन्छ कि कस्तो के हो?
जो हाले पनि हुन्छ। या यहाँले यो चलाइन नम्बर के हो भनेदेखि साउन 1 गतेदेखि 1बाट सुरु हुन्छ होइन। साउन 1मा के हुन्छ भनेदेखि हरेक आर्थिक वर्ष सुरु हुने बित्तिकै 1बाट सुरु हुन्छ। आर्थिक वर्ष भनेको साउन 1मा चाहिँ, साउन 1मा 1बाट सुरु होइन, 1बाट के हुन्छ भनेदेखि सुरु हुन्छ, 1बाट सुरु हुन्छ। अब भनेपछि त यो त आर्थिक वर्ष सिद्धिन थालिसक्यो। अब एक लेख्दाखेरि अलि हाँसो पनि हाँस्यास्पद होला क्या, यो बुझेको छैन भन्ने अर्थ लाग्ला। बरु 15-20 हुनसक्छ, 15 20 200 300 कहीँ 1000 लेख्दा पनि केही बिग्रेन, किनकि कहीँ चाहिँ अब धेरै चिठी पठाउने ठाउँमा त 1001 पनि हुनसक्ला होइन, केही फरक परेन। अनि पत्र सङ्ख्या अनिवार्य, चलाइन नम्बर अनिवार्य र मिति अनिवार्य है।
सर।
हजुर,
सर, यो
सर, यो मिति त जुन दिन इक्जाम हुन्छ त्यो दिन के लेख्ने होला?
केही फरक पर्दैन, काल्पनिक हो त्यो चाहिँ होइन। त इक्जामको दिन लेखेपछि अझ राम्रो हो है अलिकति यहाँहरूले।
सर, यो टूमा छ नि सर, जिल्ला प्रशासन कार्यालय सबै भनेर।
हजुर हजुर,
यो चाहिँ यो विषयदेखि माथि राख्दा हुन्छ होइन सर? कुनैमा माथि राखेको देखिन्छ, कुनै तल राखेको देखिन्छ।
यो दुइटै चलेको छ होइन, यो दुइटै चाहिँ अघि भन्नुभयो नि, अघि मैले हेर्दाखेरि पनि चाहिँ यो यस्तो लेखेको देखेको थियो होइन, यसलाई चाहिँ यस्तो लेखेको देखेको थियो।
सर, यो चाहिँ राम्रो होला नि सर, यो राखेको चाहिँ ठिक होला।
यो परिपत्र जस्तै त हो नि सर, परिपत्र पनि भन्नुभयो, परिपत्र।
एउटा कुरा अर्को राम्रो कुरा उठाउनु भयो। कतिपयले पहिले यो पेजमा पनि हिजो कता देखेको थिएँ, यो परिपत्र यो कहिले फेरि यसलाई के गरिदिएका हुन्छन्, परिपत्र भनेर लेखिदिएका हुन्छन्। यो मन्त्रालयमा लेख्दाखेरि यो अलिकति थाहा नपाउने व्यक्तिहरूले त्यहाँ सबै फेरि जान्ने कहाँ छन् र फेरि ए यो त एकैचोटि सबै कार्यालयलाई पठाउने परिपत्र हो भन्ने हिसाबले परिपत्र भनेर पनि लेखेका होलान्। परिपत्र भनेको के हो भनेदेखि त्यो भनेको चाहिँ पत्रको एउटा प्रकार हो। एकैचोटि धेरै कार्यालयलाई चाहिँ यो गर्नु नगर्नु भनेर लेखियो, त्यसलाई हामी परिपत्र भन्छौँ। परिपत्र भन्ने विषयमा लेख्ने भनेको खास यहाँ लेखिदिएका हुन्छन्, विषय परिपत्र भनिदिएका हुन्छन्। यो चाहिँ नजानेका मान्छेहरूले होइन, कोही सरकारी कार्यालयमा पनि कहाँ सबै व्यवहार बनाउन सक्छन्, परिपत्र भनेर लेखिदिएका होलान्। परिपत्र होइन कि है, परिपत्र लेखे पनि बिग्रिहाल्ने त भएन, किनकि सरकारी कार्यालयको हेर्नुभयो भनेदेखि मैले यो विभिन्न सरकारी निकायमा पनि कहीँ परिपत्रै भनेका हुन्छन्। तर यसलाई बरु मनसुन पूर्व तयारी तथा प्रतिकार योजना तयारी गरी पठाउने सम्बन्धी परिपत्र भनेको भए हुन्थ्यो होइन। खास विषय त यो हो नि त नि। परिपत्र भनेको त बुझ्नु भएको छ, एकै
इक्जाममा तोकेर आउँदैन है सर, परिपत्र भनेर आउँदैन, यो लेख भनेर आउँछ यस्तो यस्तो पारा।
आउन सक्छ। परिपत्र भनेर आयो भनेदेखि पनि यही गर्ने, मनसुन पूर्व तयारी तथा प्रतिकार योजना तयारी गरी पठाउने सम्बन्धी परिपत्र भनिदिन सक्नुहुन्छ बरु, यी सम्बन्धी परिपत्र भनेको रहेछ भनेदेखि चाहिँ, अथवा परिपत्र लेख्ने अनि त्यसपछि परिपत्र लेखेर चाहिँ ब्राकेटमा लेख्न पनि सक्नुभयो र परिपत्र ब्राकेटमा के हो भन्ने सन्दर्भमा चाहिँ त्यो कुरा पनि लेख्न सक्नुभयो है। परिपत्र भनेको विषय होइन, परिचय पत्र भनेको चाहिँ एउटा एकैचोटि धेरै निकायमा पठाइने चिठीको चाहिँ जो प्रकार छ त्यसलाई हामी के भनेको हौँ भनेदेखि परिपत्र भनेका हौँ। त्यसो भएको हुनाले विषय चाहिँ यहाँले के हो त्यो लेख्नु होला। त्यसपछि त धेरै भित्रको कुरामा त झुक्किनु पर्दैन। उपरोक्त सम्बन्धमा यस वर्ष पनि मनसुन सुरु हुन लागेकोले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन जिल्ला स्तरमा सबै सरकारवालाहरूको, यो मैले लेखेको भाषा यही लेख्नुपर्छ भन्ने भएन, यहाँहरूले ढाँचाको लागि चाहिँ प्रश्नमा जे दिएको छ त्यसलाई चाहिँ कपी पेस्ट गरेर लेखे पनि हुन्छ होइन। तर मैले अलिकति लामो लेखेँ, यहाँहरूले पनि अलिकति दिमाग आफ्नो पनि चलाउनु पर्यो भनेको कि खालि अलिकति यो यहाँहरूलाई पनि फाल्तु यो कथा लेख्नुहोस् अनि यस्तो बनाउनुहोस् भनेपछि त धेरै बनाउन सक्नुहुन्छ, त्यस्ता कुरामा दिमाग चल्छ। फिल्मै बनाउनु भन्यो भने फिल्मै लेखिदिनुहोस् होला, तर परीक्षाको प्रश्नको उत्तरमा अलिकति कल्पना गर्नुहोस् भनेको दिमागै चलाउनु न होइन, त्यो नगर्नुलाई अलिकति दिमाग चलाउन मिल्छ यस्तो ठाउँमा चाहिँ। उपरोक्त सम्बन्धमा यस वर्ष पनि मनसुन सुरु हुन लागेकोले है, यो जेठ महिना लागिसक्यो, अब मनसुन सुरु हुन लाग्यो, विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने भयो, लेख्न सक्नुहुन्छ। जिल्ला स्तरमा सबै सरकारवालाहरूको सहभागितामा विपद व्यवस्थापन समितिको बैठक बसी जिल्ला प्रशासन कार्यालय भनेको विपद व्यवस्थापन समितिको चाहिँ अध्यक्षता गर्ने कार्यालय हो होइन। जिल्ला स्तरमा सबै सरकारवालाहरूको सहभागितामा विपद व्यवस्थापन समितिको बैठक बसी जिल्ला स्तरीय मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 7 दिनभित्र तयारी गरी सो अनुसार विपद व्यवस्थापन कार्य गर्न गराउन र त्यसको एक प्रति मन्त्रालयमा पठाउन। यहाँ लेख्दाखेरि मन्त्रालयले के गर्छ भनेदेखि निर्णय गरेको हुन्छ, मिति 2082 2/3 को निर्णय अनुसार भनेर लेख्न सक्नुहुन्छ। यो सचिव स्तरीय नभने पनि हुन्छ, तर किन सचिव स्तरीय निर्णय गरेको होला भन्ने लाग्छ भनेदेखि यहाँहरूलाई यो सिडिओ सहसचिवसम्मलाई चाहिँ यो हामी पत्र पठाउँदैछौँ पठाऊ भनेर यतिको चाहिँ महत्त्वपूर्ण कुराहरू सबै सिडिओलाई पठाउने पत्रमा त अब यो सचिव स्तरीय निर्णय होला भन्ने मानेर चाहिँ मैले सचिव स्तरीय लेखेँ। यो यहाँहरूले नलेखेर चाहिँ यो यहीँनिर चाहिँ यो यस मन्त्रालयको निर्णय अनुसार होइन पठाउन, अथवा यो जान्नु भएन भनेदेखि चाहिँ के लेख्न सक्नुहुन्छ, आदेश अनुसार लेखे पनि हुन्छ है। यो जान्नु भएन भनेदेखि, यसलाई के गर्ने भनेदेखि वा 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 आदेश अनुसार लेख्नु होला होइन, आदेश अनुसार लेखे पनि हुन्छ, आदेश अनुसार, आदेश अनुसार, आदेश अनुसार, आदेश अनुसार, आदेश अथवा आदेश अनुसार मात्रै भन्दै, आदेश अनुसार अथवा आदेश अनुसार नभनेर कहिले के लेख्न सक्नुहुन्छ भनेदेखि वा निर्णय अनुसार, निर्णय अनुसार भन्ने, तर चाहिँ यो सचिव स्तरीय भनेर नलेखे पनि हुन्छ कि निर्णय अनुसार यसरी चाहिँ है पठाउन। मन्त्रालयले लेख्दाखेरि त मन्त्रालयको सक्यो खास हुने चाहिँ यही हो होइन। मिति 82/2/23 को 25 गते परिपत्र गर्दैछौँ, अब 2 दिन अगाडि निर्णय भएको रहेछ। सचिव स्तरीय निर्णय भनेको टिप्पणी उठाएर भएको होला सायद होइन, निर्णय अनुसार, वा त्यो छैन भनेदेखि चाहिँ यहाँले आफैले लेख्ने हो भनेदेखि आदेश अनुसार लेखे पनि हुन्छ होइन। भनेको यहाँ सही गर्ने व्यक्ति चाहिँ किन लेख्नुपर्छ भने सही गर्ने व्यक्ति शाखा अधिकृतले सही गर्दैछ, यो शाखा अधिकृतले भनेको होइन, उसलाई चाहिँ त्यहाँ भएको सहसचिवले, सचिवले, कहिले त मन्त्रीले पनि होला आदेश दिएका होलान्, त्यसो भएको आदेश अनुसार लेख्न सक्नुहुन्छ। अथवा यो यसरी पठाउने भनेर चाहिँ यो केन्द्रीय विपद व्यवस्थापन समितिले निर्णय पनि गरेको हुनसक्छ, निर्णय अनुसार पनि भन्न सक्नुहुन्छ। अरू केही छ भनेदेखि त्यो पनि लेख्नुहोला। अनि दस्तखत गर्ने र परीक्षामा चाहिँ दस्तखत भनेर लेख्ने होइन, परीक्षामा चाहिँ यहाँ पनि के गरिदिने भनेदेखि यहाँ पनि चाहिँ गज्याङ गज्याङ गरेर सही गरिदिने है, यहाँ पनि के गरिदिने भने सही गरिदिने शाखा अधिकृत। र बोधार्थको पनि ढाँचा पुगोस् भन्नको लागि मैले के गरेँ भनेदेखि यो पठाउनु भनेर जिल्ला प्रशासनलाई त लेखियो, यो पठाउनको लागि त्यो बनाउनको लागि आवश्यक समन्वय एवं सहजीकरण गर्नु, समन्वय एवं सहयोग भनेर चाहिँ यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि सहयोग।
अब यही पत्रलाई चाहिँ अब तोक आदेश लगाउनु पर्यो भने कसरी लगाउँछ यही पत्रलाई?
ल यही पत्रलाई अब तोक आदेश लगाउनु पर्यो भनेदेखि के हुने भयो भनेदेखि ल एकछिन हेर्नुहोस् है त। अब तोक आदेश लगाउनु पर्यो भनेदेखि यो पत्र गयो, यो पत्र कहाँ पुग्ने भयो? अब कुनै एउटा जिल्ला प्रशासन कार्यालयमा गयो होइन, जस्तो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय सुर्खेतले लगाउनु पर्यो है, सुर्खेतले यो लेख्न त लेखिँदैन, सुर्खेतले गएको छ है। यहाँ अब सुर्खेतले लगाउनु पर्यो भनेदेखि के भन्छ भनेदेखि श्री सहायक प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी है, अब जी पनि भन्छन्, सबै त्यति मात्रै लेखिदिन्छ कि हाकिमहरूले सिडिओले यो के छ त्यो लेखी आए अनुसार भनेको छ होइन, लेखी आए अनुसार, आए अनुसार अनुसार यो बैठक बसालेर अथवा लेखी आए अनुसार यो भनेको चाहिँ जुन मनसुन पूर्व तयारी तथा प्रतिकार योजना, यो मनसुन पूर्व तयारी तथा प्रतिकार योजना चाहिँ निर्माणको लागि यो काम अगाडि बढाउनु है, तयारी गरौँ भनेर चाहिँ भन्न सक्छन्, आफूले पनि जोडिने भएको गरौँ, अथवा यसको लागि चाहिँ बैठक बोलाउनु भनेर पनि भन्न सक्छ होइन, अथवा यसको मस्यौदा तयार गरेर पेस गर्नु भनेर पनि भन्न सक्छन्, जे पनि भन्न सक्ने भयो। अनि सिडिओ भनेर चाहिँ प्रजिओले चाहिँ यसरी गर्न सक्ने भयो। तोक आदेश के है, तोक आदेश चाहिँ यो हो। यो लगाउने तोक आदेश कसले हो त? जसलाई पठाइएको छ नि 77 जिल्ला प्रशासन कार्यालयमध्ये, 77 जिल्ला प्रशासन कार्यालयमध्ये कुनै एउटा जिल्ला प्रशासन कार्यालयले के गर्ने भयो भनेदेखि यो यसमा चाहिँ तोक आदेश गरेर सहायक प्रमुख जिल्ला अधिकारीले सिडिओलाई यो मन्त्रालय गएको चिठी त प्रायः तोक आदेश लगाउँदाखेरि पनि सिडिओ के अरे सिडिओले नै लगाउलान्, सिडिओले चाहिँ आफूभन्दा मुनिको चाहिँ सहायक प्रजिओलाई ल यसरी लेखिआएको छ, लेखी आएअनुसार यो यस जिल्लाको मनसुन पूर्व तयारी तथा प्रतिकार योजनाको चाहिँ यो मस्यौदा तयारी गरी पेस गर्नु हुन भनेर चाहिँ त्यो भन्न सक्छन् है। ल अब मैले बोधार्थ
अरू त एउटै हो सर, अरू सबै त एउटै हो, अब सबै लेखे यति मात्रै क्वेसन।
अरू सबै हो। अनि यसमा मैले बोधार्थ चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण काठमाडौँलाई के भने आवश्यक समन्वय सहयोग गर्नु न भनेर यो केही उनीहरूले सहयोग माग्यो भनेदेखि चाहिँ, किनकि यो प्रतिकार्य योजना बनाउने भन्ने कुरो चाहिँ टेक्निकल कुरा हो, यो पत्र पठाउन पनि उनीहरूले समन्वय गरेर र उनीहरूले बनाएको बनाए फलोअप गर्ने काममा चाहिँ सहयोग गर भनेर चाहिँ यसरी बोधार्थ दिएको। अरू पनि लेख्न सक्नुहुन्छ, यसलाई चाहिँ अघि लेख्नु भएको थियो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर लेख्नु भएको थियो होइन, अरू पनि लेख्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ यहाँहरूले सक्नुहुन्छ।
सर, बोधार्थमा कसलाई जनाइन्छ?
बोधार्थमा भनेको त्यो सम्बन्धी बोधार्थ, कार्यार्थ, अवगतार्थ भन्ने हुन्छ। बोधार्थ भनेको यो विषयसँग सरोकार राख्ने अरू कुनै पनि निकायलाई, कार्यालयलाई चाहिँ बोधार्थ दिने हो। हामीले विपदको कुरा गरेका छौँ। यो विपदको कुरामा चाहिँ के छ भनेदेखि विपद सम्बन्धी हेर्ने छुट्टै नेपालमा एउटा प्राधिकरण भएको हुनाले, त्यो पनि गृह मन्त्रालय अन्तर्गत नै भएको हुनाले यसरी चाहिँ के गरिदियो भनेदेखि बोधार्थ भयो।
हजुर।
अथवा यही यो सम्बन्धी चाहिँ यो के अरे विपद व्यवस्थापन के अरे मनसुन पूर्व तयारी प्रतिकार योजना बनाएर पठाऊ भनेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पठाएको रहेछ भनेदेखि हामीले चाहिँ पठायौँ है भन्ने जानकारी दिनको लागि त्यो निकायलाई पनि के गर्छौँ भनेदेखि बोधार्थ दिन्छौँ है। त्यसरी चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। त्यो बोधार्थ, अवगतार्थ भन्ने अनेक भाषा प्रयोग गरिन्छ, तर यहाँ त्यता त्यो धेरै नअल्मलिनुहोस्। एउटा चाहिँ यो पनि सधैँ हुन्छ भन्ने छैन, नहुन सक्छ, र सकेसम्म एउटासम्म बोधार्थ लेख्नुभयो भनेदेखि त्यो समेत चाहिँ कुरा बुझाउन सकिने भयो।
अब मैले अरू त सर देखाउनु पर्ने भयो, के गर्नुहुन्छ यहाँहरूलाई? नेपालको संविधानमा उल्लेख गरिएका नागरिकका कर्तव्य भन्ने संविधानमै भएको कुरो भन्नु परेन। मानव मूल्य र मान्यता अस्ति पनि सोधेकै हो, यहाँले उत्तर पाउनु छ, लेखि नै हाल्नुहुन्छ। लोकसेवा आयोगको गठन विधि पनि मैले अस्ति पनि इक्जाममा दिएको, ठ्याक्कै यो नोटमा इबुकमा जेमा भने पनि एकदम भएकै कुरा हो, त्यसमा जानु परेन। सङ्घीय संसद सचिवालयको पनि एकदम सोलिड क्वेसन हो यो चाहिँ होइन, यस पटकको लागि यो पनि महत्त्वपूर्ण हो। सङ्घीय संसद सचिवालय प्रशासनिक निकाय र सचिवालयको काम भनेर यो सभ्य समिति भनेर मैले जो भनेको छु यसको संरचना यहाँले धेरैले कण्ठ गर्नुभएकै छ भन्ने लाग्छ होइन। यसको काम कर्तव्य र अधिकार पनि सजिलो छ। यो बजेट बनाउनेदेखि लगेर यो सङ्घीय संसदको है प्रशासनिक कामहरूमा चाहिँ सहजीकरण गर्नको लागि समिति हो, यो लेखि नै हाल्नुहुन्छ। र त्यो एक एक नियमको हिसाब त अब आज गर्न नभ्याइ नि भयो त है, भोलि बिहानको क्लासमा गरिदिउँ कि हिसाब चाहिँ।
सर यो 10 इम्पोर्टेन्ट छ सर।
एउटा गरौँ न सर, त्यो यो एक नियमको चाहिँ मैले त गर्नु त गरेँ, तर अब यो रेसियोबाट गरेँ, अब तपाईँको के छ एउटा त्यो गरौँ न एउटा।
ल ल मैले यसलाई क्विकली गरेँ है त। पछाडिको क्लासको कति बजी छ टाइम? 40देखि होला है, एकैछिन है त।
भइसक्यो सर, त्यो पठाइदिनु होला बरु भोलि गरौँ।
ल अब यसमा सजिलो छ, म डाइरेक्ट गरेँ है, यसलाई चाहिँ अलिकति स्टेप घटाएँ मैले, त्यसो भए अब त्यसमा नगर्नु होला।
भोलि हुन्छ होला।
12 दिनमा र हरिले 15 दिनमा गर्न सक्छन्, तिनीहरूले मिलेर 6 दिनसम्म काम गर्यो भनेको छ होइन। रामले एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम त यहाँले जानि नै हाल्नुहुन्छ। काम बराबर के भयो भनेदेखि 1 अपन 12 भयो। अनि रामले 6 दिनमा गर्ने काम यो जान्नुहुन्छ, 6 अपन 12 कटाउने हो भनेदेखि 1 अपन 2 भयो। अब यस्तै गरेर हरिले एक दिनमा गर्ने काम कति छ?
सर यसलाई 6 into 1 plus 1/15 गरे नि हुन्छ नि।
अनि त्यसपछि हरिले अब यहाँ हेर्नुहोस् अब है, धेरै टाइम भएर मैले यहाँहरूको सुन्न, मेरो कुरा अब एक्लो सुन्नु पर्यो। एक दिनमा के भयो भनेदेखि 1 अपन 15 काम गर्छ र यसले 6 दिनमा गरेको छ। ए एउटा स्टेप घटाए हुन्थ्यो, उसले चाहिँ 6 दिनमा गर्ने काम कति भयो भनेदेखि 1 अपन 15 इन्टु 6 कटाउने हो भनेदेखि 2 3 6, 3 5 15, 2 अपन 5 हो। अब यहाँहरूले के भयो भनेदेखि यहाँहरूले अलिकति दिमाग लगाउने हो भनेदेखि किन मैले 6 दिनको निकालेको भनेदेखि यो रामले दुवै मिलेर 6 दिनमा गरे भनेको कुरा 6 दिनमा कति काम गरेछ त्यो निकालेको। 6 दिनमा गर्ने काम चाहिँ 1 अपन 2 प्लस 2 अपन 5 बराबर 5 दुना 10 भयो ल होइन। 5 प्लस 4 भनेको 9 अपन के भयो त 10 काम गरेछन्। यसले अर्कोले चाहिँ बाँकी काम भनेको हुनाले हामी यहाँनिर के गर्छौँ त अब बाँकी काम निकाल्छौँ। बाँकी काम भनेको जान्नुहुन्छ सधैँ यहाँले कि 1 माइनस 1 अपन 2 भनेको कति हो त? होइन, 1 माइनस 1 अपन 9 अपन 10 र 9 अपन 10 कति हुने भयो लस लिएपछि?
1 अपन 10।
1 अपन 10 होइन, 1 अपन 10, 1 अपन 10, 1 अपन 10 भनेको 9 अपन 10 भयो।
1/10।
अब त काम सबैको आइसक्यो, यसलाई मेटिदिउँ है, बुझ्नुहुन्छ यहाँले, नभए अब म्याथकै क्लासमा भोलि बिहान सोध्नु होला। अब त्यसपछि यहाँहरूले
हस् सर।
यो सजिलो छ कि सर, स्किप गरिदिउँ होला।
बुझ्नु अब यसपछि नै फेरि उत्तर कति होला। अब यहाँ के भयो भनेदेखि एक काम बराबर पैसा कति दिएको छ?
45 आयो।
540 दिएको छ।
ए
काम सबैको आइसक्यो कि यहाँ अब कसले कति काम गरेका छन् त? एको काम कति छ?
5।
आधा काम बराबर कति भयो त अब? 540 इन्टु आधा त हो, आधा। अनि ए को है, ए को भनौँ न, ए को आधा काम गरेको छ। बी को भनेको कति छ त बी को काम? ल बी ल 2 अपन 5, 2 अपन 5 काम भनेको यही त हो।
2 अपन 5।
अब 540 इन्टु 2 अपन 5। अब सीले गरेको छ 1 अपन 10 काम गरेको छ सीको भनेको 540 छँदैछ इन्टु 1 अपन 10 गराएर 54, यो कति आउँछ? यही आउँछ। यति सजिलो हो कि पछाडि केही मान्नु पर्दैन, किनकि एक काम
सर यसमा इफिसियन्सी निकालेर गर्न मिल्दैन?
नै इफिसियन्सी नमिल्ने त भएर उत्तर त मिल्यो त, किन दुःख गर्नु पर्यो कि? एक काम पुरै कामको पैसा दिएकै छ, यिनी एउटाले आधा काम गरेको छ 1 अपन 2, एउटाले 2 अपन 5, एउटाले 1 अपन 10 भनेको 1 अपन 2 को कति पाउने हो, 2 अपन 5 को कति पाउने हो, 1 अपन 10 को कति पाउने हो भनेर सिधै आइहाल्यो। इफिसियन्सी निकालेर पनि मिल्यो, हिसाब बिग्रिन्न, अलिकति स्टेप चाहिँ लामो भयो, किन त्यो अल्मलिनु छ भनेको क्या।
त्यो ठिक सर, मैले गर्नु त गरेँ तर रेसियोबाट गरेँ तर त्यो।
हाम्रो चाहिँ एमा 225, 180 र 135 निस्क्यो कि सर, त्यही भएर।
ल ठिक छ। अब त्यसो भएपछि अहिलेलाई यहाँहरूलाई यो म्याथकै क्लासमा भोलि बिहान एकचोटि यहाँहरू सबै जोडी नै हाल्नुहुन्छ। म म्याथको टाइममा यसलाई अलि अलि क्लियरसँग बुझाउला है म्याथको पार्ट जति।
हस् सर, धन्यवाद सर, धन्यवाद।
ल भोलि बिहान 7:15 बजेदेखिको क्लासमा जोडिनु होला या अरू साथीहरू पनि। त्यति बेला चाहिँ हामी जुम आइडी पनि यही राखौँला।
म्याथको क्लासमा चाहिँ यसका बाँकी 5वटा क्वेसन चाहिँ त्यहाँ छलफल गरौँला। ल, अहिलेलाई चाहिँ अब छुट्टिनुपर्छ, अर्को क्लासको टाइम भइसक्यो।